नेपाल भर्सेस पाकिस्तान। ल साथीहरू, चलो नेपाल भर्सेस पाकिस्तान। ल football match today for special Friday. ल गाइसहरू, सम्पूर्ण साथी आउँदै जानुहोस्, आउँदै गर्नुहोस्, जाँदै गर्नुहोस् र नयाँ आउनु चाहिँ फलो गर्नुहोस्। तपाईँको चाहिँ ल आयो यसपालि चाहिँ अब भइसक्छ एकदम नियममा ह्यान्ड। ल कर्नर भन्छन् है नेपाली। ल नेपालीको अब बल फोर्सको साथमा गइसकेको छ भने अब यहाँनिर यसै गरेर साथीहरू ल पाकिस्तानले बल प्ले गरिसकेको छ भने यसै गरी पाकिस्तानकै साथमा बल अहिले घुमिरहेको छ। यसै गरी बल यहाँ आयो कि यसै गरी चाहिँ बल फेरि आउट हुन गइसकेको छ। ल कोर्नरमा बल गरेर रोकेको छ, फेरि त्यहाँबाट गोल हानेपछि त्यहाँ अब फेरि गोल त्यहाँबाट सुरु हुन्छ, बल प्ले हुन्छ। त्यसपछि चाहिँ फेरि अब तपाईँको चाहिँ ल बल अब यता रोक्नेको लागि यतिजना उपस्थित छन्। यताबाट गोल हानिसकेपछि बल झन्डै भएन, गोल भयो। एक गोल, एक गोल, एक गोल, वान गोल नेपालीको। नेपालीले एक गोल लिन सफल भएको छ। प्रथम र नेपाली छ। ल साथीहरूले यसै गरी ल नेपालको साथमा बल हुँदा हुँदै अहिले चाहिँ पाकिस्तानमा बल उपस्थित भइसकेको छ। ल साथीहरू ल ह्यान्डबल भन्छन्। यहाँ एक एम्पायर हुनुहुन्छ, यता एम्पायरलाई यता हाई गरिदिनुहोस्। हाम्रो एम्पायर दाइ ल गोल भयो, गोल भयो र। ल एकदम एनर्जीसँग खेल, सात सातजनाको खेल भइरहेको छ यहाँनिर। नेपालीको खुट्टामा बल घुमिरहेको छ, गोल हान्न लागेको साम्बाको जस्तो गोल भयो, फेरि माथि गयो गोल हुन, बल्ल बल्ल गोल हुन बचिसकेको छ। यसै गरी हामी चाहिँ अब ल साथीहरू पाकिस्तानले बल प्ले गर्दैछ फुटबलमा। ल बल हावामा, यसै गरी नेपालीको खुट्टामा बल, पाकिस्तानले बल चोरिसकेको छ भने ल अब चाहिँ यता गइसक्यो बल। ल आजको यो एकदम इन्ट्रेस्टिङ खेल म तपाईँहरूलाई देखाउन गइरहेको छु भिडियो मार्फत। साथीहरू कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गरेर जानु होला, सब्सक्राइब गर्नु होला। तपाईँले युट्युबबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला साथीहरू। ल बल आउट गइसकेको छ। यसलाई चाहिँ आउट माने सानो गराउनु भएको कारणले गर्दाखेरि खासै आउट मानेर रहेको छैन। ए बल हावामै छ, बल हावामै छ, नेपालीको साथमा बल रहेको छ टिम नेपालको। यसै गरेर टिम पाकिस्तानको साथमा बल गइरहेको छ भने युनिफर्म ड्रेस नभएको कारणले गर्दाखेरि मैले चाहिँ नामै गरेर पाकिस्तान टिम, पाकिस्तान टिम नेपाल भनेर भन्न पर्ने अवस्था आएको छ। र यसै गरेर साथीहरू बल अब होल्डमा छ। अब यहाँ बल पेले भइसकेपछि गेम सुरु हुन्छ। ल साथीहरू बल पेले भइसक्यो, झन्डै गोल हुनबाट बचायो नेपाली। यो फुच्चेले चाहिँ बल बचायो है, एकदम किप्परको लागि खतरा छ। र यसै गरी बल हावामा छ अहिले है, बल हावामै, बल पाकिस्तानसँग। यसै गरेर नेपालले एक गोल पाउन सफल भइसकेको छ साथीहरू। चलो चलो चलो, यसै गरेर नेपालकै खुट्टामा बल छ र यसै गरेर कोर्नरमा बल गएको छ भने पाकिस्तानले बल प्ले गर्दैछ। अब यसै हामी चाहिँ टक्क बल हावामा बल र पाकिस्तानको खुट्टामा बल गइसकेको छ, बल आउट भइसक्यो। अब चाहिँ नेपालले बल प्ले गर्न सुरु गरिरहेको छ साथीहरू। हाम्रो एम्पायरजी ल यता हेर्नुहोस्, फेरि एम्पायरलाई बल के बल पाकिस्तानको उसमा खुट्टामा भइरहेको छ भने यसै गरी ल साथीहरू मिठो मिठो एम्पायरले चाहिँ बल बचायो, बल आउट भइसकेको छ साथीहरू। अब फेरि नेपालले बल फेरि एकदम मिठो चाहिँ बलसँग बल रोकेको हो, गोल हुनबाट बल रोकेको मान्नुपर्छ यसलाई। खेल एकदम इन्ट्रेस्टिङ भइरहेको छ। यसै गरी हाम्रो जेबी सरसँग बल गएको छ टिम नेपालमा। यसै गरी टिम नेपालकै साथमा बल छ र गोल भयो है। नेपालले 2 गोल लियो है, नेपालले 2 गोल हान्न सफल भइसकेको छ बल हावामा। यस भन्नुपर्दाखेरि नेपालले 2 सौभाग्य थियो लास्ट सेकेन्ड गोल चाहिँ नेपालको लागि। सेकेन्ड गोल सौभाग्यको रूपमा पाएको थियो भने एकदम हल्का रूपमा गोल पाएको थियो। र यसै गरेर अब 2 versus 1 अब ह्यान्ड भएको छ, यहाँनिर ह्यान्डबल भएको छ, नेपालको ह्यान्डबल भएको छ। र ह्यान्डबलमा अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ गोल हान्न लागेको छ। हेरौँ कसरी गोल हान्छ भन्ने कुरा हेर्छौँ साथीहरू। ल पाकिस्तानले जो पाएको चान्स गुमाइसकेको छ, गोल हुनुबाट बचेको छ। यसै गरी हाम्रो एम्पायरले के भन्नुहुन्छ, नेपालले एक चान्स पाएको थियो ह्यान्डबल भएर 2 गोल, 2 versus 0, 0-2, 0-2। अब उहाँबाट फेरि बल प्ले भइसकेको छ भने अब बल चाहिँ पिछाइसकेको छ साथीहरू। गोल हुने चान्स थियो तर बचायो नेपालको फेरि पनि एउटा सौभाग्य झन्नै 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 पाकिस्तानले। ल गाइसहरू हाम्रो एम्पायर सर, यता एम्पायरजी के छ, ठिक छ? कहाँ 1-2 हो नेपालको 2 होइन हो र? ओहो sorry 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 sorry, I am very very sorry. एक बराबर भएको रहेछ, मैले चाहिँ मिस्टेक बोलिरहेको रहेछु अहिलेसम्म। क्यामेरामा राम्रोसँग क्यामेरा लिन खोज्दाखेरि चाहिँ उता बल हेर्नमा म मिस्टेक गरेछु। This is my fault, एकदम सरी छ साथीहरू। हाम्रो एम्पायरलाई सोधेर भन्छु अब जति पनि गोल भयो कि भएन भन्ने कुरा। र नेपालले चान्स पाएको थियो। गोल पाकिस्तान 2 होइन, पाकिस्तान 2 नेपाल 1। अनि त्यहाँनिर भयो जस्तो लाग्यो त यार, अनि आउट भएको थियो, आउट भएको थियो। मलाई मेरो डाउट पनि सही हो, तर पाकिस्तानले 2 हानिसकेको छ। बडो दुःखको साथ भन्नुपर्दाखेरि यसै गरी नेपालले चाहिँ एक मात्र गोल हानेर अहिलेसम्म खेलिरहेको छ। झन्डै 8 मिनटभन्दा माथि खेल भइसकेको छ साथीहरू। ल यसै गरी यो डोमेस्टिक खेल हो, त्यति ठुलो रूपमा नलिनु होला, तर एउटा सिक्ने केटाहरूको लागि यो चाहिँ एकदम पहिलो स्टेप खेल हुन गइरहेको छ गाइजहरू। ल तपाईँ हेर्न सक्नुहुन्छ आजको यस फुटबल खेलमा पाकिस्तान भर्सेस नेपाल। ल गाइजहरू स्क्रिन डाल बल हावामा छ साथीहरू, बल हावामा पुरा नेटै काटेर बाहिर गइसकेको छ बल भने। खेलाडीहरू यस्तो छन्। ल पाकिस्तान भर्सेस नेपालको खेल भइरहेको छ अहिलेको अवस्थामा। झन्डै 90 मिनटको खेल हुन सम्भावना छ, तर अहिले भर्खर 10 मिनट हुन लागिरहेको छ। बल हावामा गएको छ। सो अब बाहिर गएको बल आएपछि यसरी चाहिँ खेल सुरु भइसकेको छ। ल गाइजहरू अहिलेसम्म पाकिस्तानको सँग बल कब्जामा छ। यसै गरी गोल हुने चान्स प्रबल थियो तर भएन, पाकिस्तानले एउटा मिठो चान्स गुमाएको छ। यसै गरेर ल ल ल ल गाइजहरू ल अहिले चाहिँ पाकिस्तानको चान्स फेरि पनि छ, गोलको नजिकै गएको छ तर गोल भयो। 3 versus 1, पाकिस्तानले 3 गोल हान्न सफल भइसकेको छ भने नेपालले 1 गोल हानेर अहिलेसम्म खेलिरहेको छ। तर बडो दुःखको साथ भन्नुपर्दाखेरि नेपालले अहिलेसम्म 1 गोल मात्र हानेको छ, पाकिस्तानले 3 गोल हानिसकेको छ। र साथीहरू साँच्चै नेपालको टिममा हल्का कमजोर भएको जस्तो देखिरहेको छ यहाँनिर यो गेममा साथीहरू। ल अब चाहिँ 4 हो, कति भयो? 4। एम्पायरले हात उठाइसक्नुभयो, 4-1 गोल भइसकेको छ। पाकिस्तानले 4 गोल हानिसकेको छ भने नेपालले 1 गोल मात्रै हानेर खेलिरहेको छ। अब चान्स छ नेपालको, बल रोकिसकेको छ पाकिस्तानले। अनि यसै गरेर तपाईँको चाहिँ गोल हुन थियो। बडो दुःखको साथ भन्नुपर्दाखेरि पाकिस्तानले बडो चान्स गुमाइसकेको छ। बल गोल हुनबाट बच्यो, गोल हुनबाट बच्यो होइन, आउट हो, गोल भएको छैन साथीहरू। त्यो पनि कन्फर्म गर्नु एकचोटि भनेर म चाहिँ सोधिहाल्छु नि। हाम्रो एम्पायर साहबले आउट बल भन्नुभएको छ। अब त्यसै गरी गोल हुनबाट बच्नु सायद धेरै गाह्रो छ। पाकिस्तानको टिम एकदम स्ट्रङ भएको भएर चाहिँ हाम्रो अहिलेसम्म गेम यस्तो खालको गेम भएको छ गाइसहरू। ल गोल भएर फेरि ल है रेफ्री राम्रोसँग है। 4-1 भएको छ नेपालले 4-1 लिएको छ। पाकिस्तान भर्सेस नेपाल गेम सुरु भएको छ साथीहरू। ल यसै गरी ल साथीहरू चाहिँ हामी बल होल्डमा रहेको छ। यसै गरी चाहिँ अब टक्क तपाईँहरूको चाहिँ बल हुन गइरहेको छ। बल हावामा छ, पाकिस्तानको साथमा बल हुँदा हुँदै चाहिँ गइसक्यो, नेपालले बल पाइसकेको छ भने गेम टक्कै अब गोल हान्नबाट बचेको छ। एकदम छेकेका छन् पाकिस्तानहरूले, एकदम बल छेकेको छ। झन्डै बल आउट भएछ, गोल हुने सम्भावना प्रबल थियो अहिलेको अवस्थामा। बल हावामा छ, पाकिस्तानको साथमा बल घुमिरहेको छ भने नेपालले छक्काइरहेको छ, जसमा नेपालले चाहिँ बल आउट गरिदिन झन्डै सफल भइसकेको छ। यसै गरी बल आउट हान्यो पाकिस्तानले। ल गाइसहरू, झन्डै 12 मिनटको खेल भइसकेको छ। ल यहाँनिर बल यस्तो भइसकेको छ साथीहरू। यहाँनिर अब चाहिँ पाकिस्तानले बल प्ले गरिसकेको छ पछि त्यसपछि अब चाहिँ नेपालले बल एक गोल हानेको छ। गोल नेपाललाई एकदम सौभाग्य छ, जसमा 2-4 भएको छ। पाकिस्तान 4 नेपालले 2 गोल सौभाग्यको साथ भएको छ भन्नुपर्दाखेरि सायद नेपालको एउटा बडो भाग्यशाली हो एक गोल, जो लास्टमा सेकेन्ड गोलको लागि नेपालले चाहिँ एकदम जस्तो गोल हान्ने सम्भावना छैन, भएन, गोल हान्नै सकेन नेपालले। 2 गोल बडो मुस्किलको साथ हानेको छ नेपालले। बनाउँदा पाकिस्तानले 4 गोल हानेर खेलिरहेको छ अहिले यहाँनिर साथीहरू। ल यसै गरी अब चाहिँ नेपालले के हो, गोल भयो? गोल भएन साथीहरू, ल दुःखको साथ भन्नुपर्दा गोल भइरहेको छैन। नेपालको यहाँ किपर उहाँ हुनुहुन्छ। यसरी बल यहाँ हावामा छ, गोल हान्ने सम्भावना छ, नेपालले रोक्यो 5 गोल हुनबाट। त्यसै गरी नेपालको एम्पायरलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँले बल एकदम खतरा तरिकाले रोक्नु भएको छ भने यसै गरी फेरि नेपालको चान्स छ, माथि बल उडेर हावामा गइसकेको छ, झन्डै बल बाहिर गइसकेको छ, बाउन्ड्री काटेर बल बाहिर गएको छ। यसै गरी चाहिँ नेपालले बल गोल हुनबाट रोकेपछि बल बाहिर गएको छ। ल यसै गरी बल बाहिर आएर प्ले भइसकेको छ। पास एकदम राम्रो पास खेलिरहेको छन् केटाहरू, बल एकदम चाहिँ भन्नुपर्दाखेरि राम्रो एकदम पास खेलिरहेको छन् बल भन्नुपर्छ यहाँनिर साथीहरू। ल साथीहरू, अब चाहिँ म बल पाकिस्तानले प्ले गर्दैछ। अब चाहिँ पाकिस्तान भर्सेस नेपाल गेम आज एकदम यो साउदी अरबको जुबेलबाट यो भिडियो रेकर्ड भइरहेको छ। साउदी अरबको जुबेलमा हिजो भारी बर्सातपछि आज चाहिँ ज्ञान तत्त्वमा पाकिस्तान भर्सेस नेपालको गेम यसरी सुरु भइसकेको छ। यो डोमेस्टिक खेल हो र साथीभाइहरू मिलेर यसरी चाहिँ खेल को एउटा टुर्नामेन्ट सुरु भइसकेको छ भन्नुपर्छ। टुर्नामेन्ट प्रतियोगिता है।
यो प्रतियोगिता सुरु भएको छ। यसै गरेर साथीहरू यो हिजोको यो चिसो पानी मनाउनलाई, झरी मनाउनलाई यसरी खेल सुरु भएको छ। र यसै गरी अब चाहिँ पाकिस्तानले मिठो गोल हुनबाट नेपालले बचाएको छ। यहाँनिर नेपालको हातमा बल घुमिरहेको छ अहिले भन्नुपर्दाखेरि। ल साथीहरू, अब चाहिँ फेरि पनि चान्स चाहिँ पाकिस्तानको प्रबल छ गोल हान्नमा, तर चाहिँ नसकिएको अवस्था छ। गोल गोल हो, आउट हो, आउट हो। धन्नै नेपालले एक गोल खानबाट फेरि बचिसकेको छ। नेपालले निकै कडाको साथ बल हानेको साथीहरू, तर गोल हुनबाट बच्यो। माथिबाट बल गइसकेको छ गाइसहरू। ल फेरि पनि साथीहरूलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यसै गरी भिडियोहरू हेर्नु मन छ भने मेरो च्यानलमा सबै भिडियोहरू हेर्दै जानु होला। गोल हुनबाट बच्यो, आउट भएको छ बल, जसमा पाकिस्तानलाई दुःखको कुरा भन्नुपर्दाखेरि एकदमै यसरी चाहिँ यसरी नेपालले बल हावामा उडाइदिएको छ भने अहिले चाहिँ पाकिस्तानको साथमा फेरि बल घुमिरहेको छ। मिठो पास खेलिरहेको छ पाकिस्तानले भने बल फेरि रोक्यो नेपालले, फेरि रोकेको छ। किपरलाई चाहिँ मान्नुपर्छ। बल फेरि हावामा गएको छ। सर तपाईँहरू खेलाडी हेर्न सक्नुहुन्छ। यसरी चाहिँ टक्क चाहिँ खेलाडीहरू डोमेस्टिक खेलहरू साथीहरू, कुनै ड्रेस छैन केही छैन, एकदम मिठो खेल भइरहेको छ अहिलेको अवस्था। ल बल फेरि आइसकेको छ साथीहरू। यसै गरेर पाकिस्तानले मिठो किपर गोल हुनबाट बचेको छ भने यसै गरी कोर्नरबाट बल आइरहेको छ। This is फुटबलमा बचायो नेपालले। किपरको 100% आजको म्यान अफ the match किपरलाई पाउनुपर्छ। किपरले धेरै भूमिका खेलेको छ यस गेममा गोल बचाउनमा। यसै गरी नेपालले बचेको छ, पाउनबाट गोल हुनबाट बचेको छ नेपालले भनेकै साथीहरूलाई। यसै गरेर चाहिँ अब बल हावामा छ अहिले रोकेको छ बल। कर्नरबाट किपर हाल्ने सम्भावना प्रबल छ र हुन सक्छ कि सक्दैन भन्ने कुरा हेर्नुहोस् है। नेपालले कर्नरबाट गोल हान्दैछ, जसमा गोल पाउने चान्स कति छ हेरौँ। ल भएन, नेपालले गोल भएन साथीहरू। ल ल ल ल ल साथीहरू, हावामा बल अहिले, हावामा बल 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 बल। ल नेपालले चाहिँ बल दुईजना लोट्न सफल हुनुभएको छ उठेर साथीहरू। फेरि सुरु भएको छ बल पनि। यसै गरी नेपालको हातमा बल छ। ल यसै ल बल बाहिर गइसकेको छ यसबाट। ल बस बल आउट भइसकेको छ साथीहरू। यसै गरी अब चाहिँ नेपालले 2 पाकिस्तानले 4 गोल हानेर अहिलेसम्म खेल भइरहेको छ। झन्डै 18 मिनट क्रस 19 मिनट क्रस भइसकेको यस भिडियोमा नेपालले 2 गोल मात्र लिएर आफ्नो गेम खेलिरहेको छ भने पाकिस्तानले 4 गोल हानेको छ साथीहरू। ल तपाईँहरू एकदम इन्ट्रेस्टिङ खेल भइरहेको छ भन्नु पर्छ। र यसै गरी फेरि कोर्नरमा बल गएको छ। ग्राउन्ड सानो भएको कारणले गर्दाखेरि बार बार बल कोर्नरमा गइसकेको अवस्था देखिरहेको छ। यसै गरी पाकिस्तानको खेल अलि स्ट्रङ भएको जस्तो देखिन्छ। यहाँनिर नेपालका टिमहरू अलि स्लो देखिएको, स्लो भन्दा पनि अलि नो एक्सपिरियन्स जस्तो देखिरहेको छ। त्यसै गरी नेपालले मान्छेलाई लोटाइदिइसकेको छ भने नेपालको हातमा बल छ साथीहरू। यसै गरेर ल केही छैन सर, यस्तो भइहाल्छ। ल यसै गरी फेरि गोल, नेपालले 3 गोल पाएको छ साथीहरू। एकदम एम्पायर के छ गोल कति भयो गोल बताउनुहोस् के?
3-4।
3-4 पाकिस्तान 4, 3-4 को खेल भइरहेको छ।
नेपाल 3,
झन्डै 20 मिनट क्रस भइसकेपछि नेपालले 3 गोल हान्न सफल भइसकेको छ भने पाकिस्तानले अहिलेसम्म तपाईँको 4 गोल हानिसकेको छ। यसै गरेर पाकिस्तानले 4 गोल हान्दा नेपालले मात्र 3 गोल हान्न सफल भएको छ साथीहरूले। यसै गरी बल चान्स बढिरहेको छ, 4 गोल नेपालले 4 वर्ष 4 बराबर भएको छ साथीहरू। यसै गरेर नेपालले 4 गोल हानेको छ, 4 बराबर गोल भएको छ भने अहिले चाहिँ पाकिस्तानको किपर टिम अलि लुज देखिरहेको छ। यहाँनिर नेपालले 4 गोल हानेको छ। लबाट एकदम गर्वका साथ भन्नुपर्दाखेरि नेपालले 4 गोल हानेर अहिले चाहिँ गेम हातमा लिउन खोजेको जस्तो देखिरहेको छ। 4 मिनट 20 मिनटको यस खेलमा नेपालले 4 गोल हानेको छ भने पाकिस्तानसँग बराबर प्रतिस्पर्धामा आउन सफल भएको देखिरहेको छ। त्यसै गरी बल आउट गएको छ। अहिले भर्खर भन्नुपर्दाखेरि नेपालले 4 गोल हानेको छ। अब राम्रोसँग खेल्ने हो भने नेपालले 5 पनि ल्याउन सक्छ। यस हल्का यो ग्राउन्ड सानो भएको कारणले गर्दाखेरि गोल अलिक बढी गएको देखिरहन्छ। र गाइजहरू भन्नुपर्दाखेरि अहिले नेपालको साथमा बल छ हैन। ल यसरी गरी नेपालले 4 पाकिस्तानले पनि 4 गोल नै हानेको छ साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ यस घरेलु टुर्नामेन्ट घरेलु प्रतियोगिता फुटबल खेलमा आज चाहिँ यो जुबेल सिटीबाट म लाइभ भिडियो रेकर्ड गरिरहेको छु भने साथीहरूलाई म देखाइरहेको छु बल हावामा साथीहरू। र नेपालको साथमा बल ल्यान्ड भएको छ भने त्यसै गरी अब चाहिँ एकदम खेलाडी एकदम जोसिएको अवस्था देखिरहेको छ, माहौल गरम भइरहेको छ साथीहरू। बल आबैमा छ। ल साथीहरू, बल यहाँनिर चाहिँ बल्ल नेपालले खेल मेसो पाएको जस्तो देखिरहेको छ। खेल मिठो भएको छ साथीहरू। भन्नुपर्दाखेरि चाहिँ अब नेपालले 4 गोल चाहिँ 4 हानेको छ यहाँनिर नेपालले। अब हेरौँ गोल हान्ने चान्स प्रबल छ, तर चाहिँ पाकिस्तानले अहिले भर्खरसम्म गोल हान्ने एकदम चान्स थियो, तर गोल हान्न सकेको छैन पाकिस्तानले भने। सुरुमा फटाफट पाकिस्तानले 4 गोल हानेर आफ्नो गेम हातमा ल्याउन खोजिरहेको थियो भने नेपालले जम्मै 1 गोल हानेर धेरै धेरै खेलिसकेपछि झन्डै 20 मिनटपछि नेपालले पनि 4 गोल लगातार हानेको छ। 3 गोल लगातार हानेर नेपाल पनि बराबर 4 गोलमा आउन सफल भइरहेको छ साथीहरू। यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ गेम। ल ल ल गाइसहरू नलडौँ नलडौँ साथीहरू।
ओ ये मारे, आप खेल रहे हो क्या? मार रहे हो बंदे को? बॉल को किधर मारा है? तो आप बंदे को थोड़ी मारोगे।
त्यसै गरी किपरले बल बचाएर चाहिँ प्ले गरिसकेको छ यहाँनिर। पाकिस्तानको चान्स गुमिसकेको छ, एक गोल अझै हुनुमा पाकिस्तानले अलि गोल हुनबाट बचेको देखिन्छ। ल यसै गरी अहिले पनि खतरा गोलकिपर भएको कारणले गर्दाखेरि मात्रै बल बचेको छ पाकिस्तानले। फेरि पनि गोल हुनबाट बचेको छ पाकिस्तान। लुज भइसकेको छ खेलमा। पहिला चाहिँ फटाफट 4 गोल हानेको पाकिस्तान अहिले चाहिँ तपाईँको लुज भएको जस्तो देखिरहेको छ। खेलमा एकदम इन्ट्रेस्टिङ खेल भएको छ आज। ल साथीहरू, नेपालको अहिले साउदीमा तपाईँको समयको कुरा गर्ने हो भने 8 ठ्याक्कै 8:00 भएको छ। नेपालले 4 गोल हानेर खेलिरहेको छ भने पाकिस्तानले पनि 4 गोल हानेको छ। एकदम खेल स्ट्रङ भइरहेको छ भने अहिले खेल राम्रो रहेको छ साथीहरू। बल हावामा छ साथीहरू। पाकिस्तान नेपालले चलाएको बल पाकिस्तानले त्यहाँनिर एकदम चान्स थियो, एकजना मान्छे कम भएको कारणले गर्दाखेरि गोल हुन बच्यो, गोल हुन बचेको छ साथीहरू। यसै गरेर नेपालले चाहिँ अब गोल हान्ने चान्स त बढी प्रबल देखिरहेको छ, तर हेरौँ अब गोल हुनबाट फेरि पनि बच्यो।
पाकिस्तानले बल प्ले गरिसकेपछि नेपालको हातमा बल आएको थियो, तर टाउकाले हानेपछि उता नेपालकै साथमा बल गएको छ। पास टु पास खेलेर नेपाल निकै मिठो पास खेलेको जस्तो देखिरहेको छ। यहाँ बल बाहिर गइसकेपछि फेरि सुरु भइसकेको छ बल पनि नेपालको साथमा बल छ र पाकिस्तानले बल प्राप्त गरिसकेको छ साथीहरू। यसै गरेर चाहिँ अब यहाँनिर चाहिँ पाकिस्तानले बल दौडाइरहेको छ, देखिरहेको छ साथीहरूलाई। यसै गरी अब चाहिँ पाकिस्तानले बल प्ले गर्न गइरहेको छ साथीहरू। ल यसै गरी पाकिस्तानले 4 गोल सुरुमै हानेको थियो भने नेपालले मात्र 1 गोल हानेर खेलिरहेको अवस्था देखिन्छ। यहाँ बल भइसक्यो, त्यहाँ गोल हान्नलाई त्यहाँनिर सुरु भइसक्यो। अब चाहिँ गोल, ल बल बस एकदम मुस्किलसित नेपालले बल हान्न कोसिस गरेको थियो तर भएन। ठिक छ भन्नुपर्दाखेरि अब चाहिँ पाकिस्तानले एकदम मिठो बल रोकेको छ गोल हुनबाट भने। यसै गरेर अब चाहिँ नेपालले यसरी बल खेलिरहेको छ, दुईजनालाई पास पास गरिरहेको छ भने नेपालले पास दियो पाकिस्तानलाई। पाकिस्तानको साथमा बल गइसकेपछि यसै गरेर अब तपाईँ चाहिँ देखिरहनु भएको छ, जसमा चाहिँ एकदम पाकिस्तानका खेलाडीहरू एकदम इन्ट्रेस्टिङ भइरहेको छ। नेपालले बचायो फेरि पनि पाकिस्तानको गोल हुनबाट एकदम नेपालको छेक्नमा एकदम इन्ट्रेस्टिङ खतरा नै देखिरहेको छ। यहाँनिर पाकिस्तानले पनि बल गोल चाहिँ रोकिरहेको नै छ। 4 भर्सेस 4 भएको छ, 4-4 गेममा यसरी भएको छ गोल। 27 मिनट खेल भइसकिसक्दा पनि साथीहरू गोल तपाईँ हेर्न सक्नुहुन्छ। गोल अहिले चाहिँ चोखो गोल भयो। मैले क्यामेरा घुमाउँदा घुमाउँदा यहाँ गोल देख्न सक्नु भएन, तर पाकिस्तानले 5 गोल हानेको छ। एम्पायर ल अनाउन्स गर्नुहोस्। एम्पायर हेलो, गोल 5-4, पाकिस्तानको 5 गोल हानेको छ भने नेपालले अहिलेसम्म 4 गोल हानेको छ। 5-4 आजको म्याचमा पाकिस्तान अहिले दुईजना यहाँ लडे र अहिले चाहिँ झन्डै ल पाकिस्तानले 5 गोल हानेको छ भने नेपालले चाहिँ अहिलेसम्म मात्रै 4 गोल हानेको छ। त्यसै गरी ल पाकिस्तानले बल प्ले गरिसकेपछि अब चाहिँ यसरी ल पाकिस्तान 5 गोल हानेको छ साथीहरू। त्यसै गरी पाकिस्तानको साथमा बल गोपिरहेको छ। यसै गरी खेल इन्ट्रेस्टिङ खेल भइरहेको छ सर। 4-5 गोल भनेको धेरै सानो खेल होइन। बस बाहिर बल गइसकेको छ साथीहरू। ल यसै गरेर चाहिँ अब नेपालले बल प्ले गरिसकेपछि यहाँनिर चाहिँ यस्तो भएको छ। ल साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ एकदम मिठो बल फ्रिस्ट्रालीसँग बल गएको छ। बल नेपालले रोकेको छ। ल पाकिस्तानले एकदम इन्ट्रेस्टिङ खेल खेलिरहेको छ, 5 गोल हान्न सफल भएको छ भने यसै गरी नेपालले 4 गोल हानेको छ। ल गाइसहरू बल चाहिँ अब पाकिस्तानले लिइसकेको छ भने नेपाल र भर्सेस पाकिस्तानमा खेल भइरहेको छ। नेपालले 4 गोल मात्रै लिएको छ भने पाकिस्तानले 5 गोल लिएर अहिलेसम्म भिडिरहेको देखिरहेको छ। यहाँनिर म यो भिडियो साउदी अरबको जुबेलबाट रेकर्ड गरिरहेको छु साथीहरू। साउदी अरबको जुबेलमा आज यो सानो डोमेस्टिक म्याच सुरु भइरहेको छ। आधा घन्टा भइसक्यो साथीहरू। बल खेल्न नेपालले जसमा 4 गोल हानेको छ भने पाकिस्तानले फेरि 1 गोल हानिसकेको छ भने पाकिस्तानले 6 गोल प्राप्त गरिसकेको छ भने नेपालले अब मात्रै 4 गोल हानेर खेलिरहेको छ। धन्यवाद साथीहरू, यदि तपाईँहरूले मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यस्ता यस्ता भिडियोहरू हेर्नको निमित्त मेरो च्यानलमा एकचोटि भिजिट अवश्य गर्नुहोला साथीहरू। तपाईँ धन्यवाद।